म जुन भूमिमा उभिएको छु, कमरेड पुष्पलाल, कृष्णलाल, गङ्गालालको भूमिमा उभिरहेको छु, म उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले देखाउनु भएको बाटोमा अविचलित ढङ्गले अगाडि बढ्ने सङ्कल्प गर्न चाहन्छु र उहाँहरूले यो समाज परिवर्तनका लागि जसरी योगदान दिनुभएको छ, त्यो योगदानको उच्च कदर गर्दै उहाँहरूलाई हामी यो रामेछापमा मात्र होइन, संसारभरिका कम्युनिस्टहरूमा उहाँको नाम स्वर्ण अक्षरले लेखिनेछ र लेखाउन हामी लागिरहने यहाँको बिचमा म वचनबद्ध गर्न चाहन्छु। यो पत्रकारिता पुरस्कारको सवालमा आदरणीय मातृका पौडेलज्यू दाजु, तपाईँ सम्मानित हुनुभएको छ। तपाईँलाई म केन्द्रीय समितिको तर्फबाट, प्रदेश समितिको तर्फबाट, सिङ्गो प्रेस चौतारी नेपालको तर्फबाट यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँको बाँकी जीवन अझ सशक्त ढङ्गले पत्रकारितामा दरिलो ढङ्गले अगाडि बढाउन सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु। दाजु मातृका सम्मान हुनुभएको क्षणमा हामी अत्यन्तै उहाँप्रति नतमस्तक छौँ हामी। उहाँले आफ्नो कलम मार्फत सङ्कट र समस्या परेको बेला आफ्नो कलमलाई निर्भीकताका साथ, चाहे त्यो राजतन्त्र विरुद्धको आन्दोलनमा होस्, चाहे त्यो 62-63को आन्दोलन मात्र नभइकन विभिन्न राजनीतिक आन्दोलनहरूमा होस्, चाहे व्यावसायिक पत्रकारिताको क्षेत्रमा श्रमजीवी पत्रकारहरूको कलम चलाउने सवालमा उहाँ अझै अब्बल भएर अगाडि बढिरहनु भयो। त्यसैले म उहाँलाई फेरि पनि भन्छु, बधाई छ मातृका दाजुलाई, धेरै बधाई छ। हामी बधाई दिइरहँदाखेरि नेपाली पत्रकारिताको प्याराडाइम सिफ्ट भएको छ। उहाँलाई हामी बधाई दिइरहेका छौँ, तर सम्मान गरिरहेका छौँ, पुरस्कृत गरिरहेका छौँ। तमाम पत्रकार साथीहरू अहिले समस्यामा छ। नेपाली समाजको प्याराडाइम सिफ्ट भएको छ, नेपाली पत्रकारिताको प्याराडाइम सिफ्ट भएको छ, नेपाली राजनीतिको पनि प्याराडाइम सिफ्ट भएको छ। यो अवस्थामा हामी यहाँ उभिरहेका छौँ। नेपाली समाज हिजो र आज फरक भयो, पत्रकारिता हिजो र आज फरक भयो, राजनीति आज र हिजो फरक अवस्थामा आइसकेको छ। अब हामी के गर्छौँ, हामी कसरी अगाडि बढ्ने त? यहाँ अग्रज दाजुहरूले राजनीतिक हिसाबले हामी नेकपा एमालेका सिद्धान्त, विचार, कार्यक्रमसँग अगाडि बढ्दै जाँदा धेरै कुराहरू उहाँले चर्चा परिचर्चा गरिसक्नु भएको छ। अब समृद्ध ढङ्गले म यो रामेछाप भएको हिसाबले रामेछापका चाहिँ विकास निर्माणमा, रामेछापको समृद्ध रामेछाप निर्माणको सवालमा यो जमातले, यो नेतृत्वले रामेछापलाई यो बागमती प्रदेशभित्रकै सबैभन्दा उत्कृष्ट प्रदेशभित्रकै सबभन्दा उत्कृष्ट जिल्ला बनाउने हिसाबले लाग्ने कुरा, दर्शन, विचार, कार्यक्रम के हो त? हाम्रो पार्टी नेकपा एमाले के हो त? हामी पछिल्लो चरण हामी माथि धेरै चर्चा परिचर्चा भइरहेको छ। हामीलाई हेर्ने दृष्टिकोण फरक भएको छ। हामी सकिएको हो भन्ने कुरा के साथीहरूले, चौतारीका साथीहरूले पनि लाग्दो हो, पार्टीका साथीहरूले त धेरै साथीहरूले पार्टी छोडेर हिँडेको पनि मैले देखिरहेको छु धेरै ठाउँमा देशभरि नै। चौतारी साथीहरू पनि ल अलिअलि पखा आइसक्यो, के हो कस्तो हो भनिरहेको अवस्था म सुन्छु। यद्यपि म के भन्न चाहन्छु, आग्रह अनुरोध गर्न चाहन्छु भने पार्टी राजनीति भनेको गन्तव्य हो। सही विचार, सही सिद्धान्त, सही कार्यक्रम, सही कार्यदिशा बोकेर अगाडि बढेको यत्रो ठुलो पार्टी अहिले पनि केही एक्सिडेन्टका कारणले गर्दा सकिएको हो त भन्ने खालको हिसाबले बहस गरिरहेको छ। यो पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा बोलिरहेको हुनाले म एकपटक पुष्पलालको उदय हुनुभन्दा अगाडि पुष्पलाल पत्रकार हुनु, उहाँले पत्रकारिता मार्फत जस्तै विश्व कम्युनिस्ट आन्दोलनको घोषणा पत्रलाई उहाँले नेपाली संस्करणमा पहिलो पटक प्रकाशित गराउनु भयो। पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने उहाँ पनि एक हिसाबले साहित्यकार पत्रकार नै हो। लेनिन पनि त्यही हुनुहुन्थ्यो, पत्रकारै हो। लेनिनले यो प्रसङ्गसँगै अलिकति तपाईँलाई म जोड्न चाहन्छु। कमरेड लेनिन र त्यहाँ प्लेखानोभ बिचमा यो सहमति असहमति कुरा धेरै चलिरहेको छ, चर्चा भइरहेछ अहिले। रुसी कम्युनिस्ट आन्दोलनमा प्लेखानोभ भन्ने पात्र अत्यन्तै पहिलो व्यक्ति हो कि कम्युनिस्ट पार्टीको घोषणापत्र पहिलो पटक रुसी भाषामा संस्करणमा छाप्ने पहिलो व्यक्ति प्लेखानोभ भन्ने व्यक्ति हुनुहुन्थ्यो। यहाँहरूको बिचमा मैले भन्न अलिकति अप्ठ्यारो होला सायद, मैले यो सबै कुरा भन्न नसकौँला, तर मेरो अध्ययनमा चाहिँ प्लेखानोभ चाहिँ रुसी कम्युनिस्ट आन्दोलनको सबभन्दा पहिलो व्यक्ति, जो व्यक्ति चाहिँ रुसी भाषामा कम्युनिस्ट पार्टीको घोषणापत्रलाई प्रकाशन गराउनु भयो। लेनिन र प्लेखानोभ नजिक नजिक, प्लेखानोभले लेनिनलाई फुच्चे लेनिन त भन्थे, तर प्लेखानोभ चाहिँ दारीवाला अलिक धेरै अग्रज जस्तो। तर त्यो बिचमा पनि पार्टी एकीकरणको कुरा, पार्टीको कुरा त्यहाँ बिचमा कुरा उठ्यो। प्लेखानोभले त्यहाँको तत्कालीन मार्तोवा भन्ने एउटा पार्टी, त्यहाँ समाजवादी जनवादी लिग के भन्ने पार्टीसँग सहमति गर्ने, त्यहाँ चाहिँ सहकार्य गर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ मिलाउने भन्ने कुरा भएको थियो। त्यस बिचमा लेनिन र उहाँ बिचमा झगडा पर्यो। लेनिनलाई सबैले त्यहाँको साथीहरूले, त्यहाँको नेताहरूले लेनिनलाई फुच्चे लेनिन भने, तर लेनिनलाई फुच्चे लेनिन भनेर उनीहरूले आरोप प्रत्यारोप गर्ने काम भयो। फुच्चे लेनिन महान रुसको क्रान्ति सम्पन्न गरेर संसारभरिको एउटा हिरो हुनुभयो, तर मार्तोवाहरू, प्लेखानोभहरू इतिहासको दुर्गन्धित कुनामा थन्किन पुगे। त्यस बखत रुसमा जम्मा 25 करोड जनसङ्ख्यामा जम्मा हाम्रो 8,000 मात्रै बोल्सेविकहरू थिए। तर त्यहाँ किन सफल भयो? अनि हामी यो इतिहासको, यो विरासतको, यो ठाउँ, यो जगबाट उभिएको कम्युनिस्ट पार्टीका नेताहरू, हामी मान्छेहरू, राता मान्छेहरू, अनि सामान्य सामान्य एउटा घटनामा पनि हामी चाहिँ विचलित भएर, भयभीत भएर अब सकिने पो हो कि भनेर अगाडि बढ्ने हो भने साथीहरूलाई, हामी सबैलाई, हाम्रो देशभरिको साथीहरूलाई, म यहाँ सायद लाइभ भयो होला, देशभरिको साथीहरूलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने हामी सकिन्नौँ। हामीलाई थाहा छ नेपाली राजनीतिको प्याराडाइम सिफ्ट भएको छ, त्यसमा कसरी जाने हो भन्ने कुरा चाहिँ बहस बन्नुपर्छ, त्यसको बहस हुनुपर्छ। पत्रकारिताको प्याराडाइम सिफ्ट भएको छ, अहिले अल्गोरिदमको युद्ध चलेको छ। हाम्रो दर्शनहरू, राजनीतिक दर्शनहरू, पार्टीका सिद्धान्त, कार्यक्रमका चाहिँ एजेन्डाहरूलाई हामीले अल्गोरिदम मार्फत, एआई मार्फत हामीले आम जनतासँग पुर्याउन सक्ने कि नसक्ने, अब युद्ध यो साइबर वारमा जाने कि नजाने, हामी हाम्रो दर्शनहरू त्यहाँ पुर्याउने कि नपुर्याउने, हिजो जस्तै गरेर 50,000 मान्छे जम्मा गरेर भाषण गरेर मात्र हुँदैन। पार्टी नेताजीहरूलाई म यही भन्न चाहन्छु, अब हजुरको फेसबुक, हजुरको चाहिँ सामाजिक सञ्जाल, त्यो सबैभन्दा खतरनाक शक्तिशालीमा चाहिँ माध्यम बनेको छ। यद्यपि यो भनिरहँदा पनि के बुझ्नुपर्छ भने हामीले अहिलेको हाम्रो सबै चिजहरू बदलाव आएको छ, पत्रकारिताको, हाम्रो जीवनको सब चिज बदलाव आएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने आगामी दिनमा हाम्रो दर्शनहरूलाई अल्गोरिदम एआई मार्फत, सामाजिक सञ्जाल मार्फत आम जनताको बिचमा पुर्याउने कि नपुर्याउने, यसको लागि पार्टी रामेछापले कस्तो खालको योजना बनाउने हो, पार्टी रामेछापले यो चिजलाई दार्शनिक ढङ्गले पुष्पलालको एजेन्डामा उभिएर अगाडि बोलिरहँदाखेरि मलाई के लाग्छ भने यो रामेछाप जिल्ला सबैभन्दा शक्तिशाली जिल्ला हो। साहित्यकार पनि महान व्यक्तित्व, राजनीतिक दार्शनिक व्यक्तित्वहरू महान जिल्ला हो। म यहाँ दाईहरू देखिरहेको छु, मैले सबै भन्छु म। उहाँहरूसँग पनि म धेरै पटक भेटघाट हुँदा म धेरै पटक रामेछाप आइरहेको छु कि सायद चौतारीमा सबैभन्दा बढी रामेछाप आउने व्यक्ति मै होला यहाँ। त्यस कारणले पनि म के भन्छु भने साथीहरू, यो हामी सकिएका छैनौँ, हामी विचलित भएका छैनौँ। हाम्रा दर्शनहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा मनहरू अझै दर्बिलो भएर अगाडि बढ्नेछौँ, हामी उठ्नेछौँ। त्यस कारणले म सबैलाई, पार्टी नेतृत्वलाई पनि हिजोको जस्तो पुरानो शैलीमा अगाडि बढ्न खोजियो भने हामी दुर्घटनामा पर्न सक्छौँ। यो संसारको दलाल पुँजीवादले यो अहिलेको मिडियालाई कन्ट्रोलमा राखेको छ, सूचना समृद्धिलाई, सूचना प्रणालीलाई कन्ट्रोलमा राखेको छ। दलाल पुँजीवादले अहिले सूचना, संयन्त्र, विज्ञान सबैलाई उसको कन्ट्रोलमा छ, उसको कमान्डमा चल्छ, उसको चाहिँ कम्युनिकेटमा चल्छ भने हामीले यो चिजबाट कसरी यो चिजलाई हाम्रो असली ढङ्गले जनता घर दैलोसम्म पुर्याउने, हाम्रो त्यो सूचना प्रविधिले कसरी हामीले चाहिँ युज गर्ने हो,